सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी यासी क्रिएटिभ युट्युब च्यानलमा तपाईहरुलाई पर्यटकीय नगरी धनकुटाको फेदीमा अवस्थित सिम्सुवा नमस्ते झरनाको बारेमा हामी जानकारी दिन गइरहेका छौँ।
हामी यति बेला नमस्ते झरनाको बिल काउन्टरमा आएका छौँ। हामीले यहाँ।
आज हामी तपाईँहरूसँगै धनकुटाकै फेदीमा रहेको सिम्सुवा नमस्ते झरनातर्फ हामी अगाडि बढ्नेछौँ।
सिमीले केही खान्छ र?
तपाईँहरूलाई हामी देखाइरहेका छौँ। हामी आज तपाईँहरूसँगै नमस्ते झरनाको अवलोकन गर्नेछौँ। यदि तपाईँहरू नेपालको पूर्वी भेगमा बस्नुहुन्छ भने तपाईँहरूले एकपटक भ्रमण गर्नै पर्ने ठाउँ हो सिम्सुवा नमस्ते झरना, जुन धनकुटाको फेदीमा छ। धनकुटाको भेटेटादेखि 10 किलोमिटर तल पर्ने तमुवर नदीको नजिकै पर्ने सिम्सुवा नमस्ते झरना एकदमै व्यवस्थित गरिएको एउटा झरना हो। अवलोकनको लागि तपाईँहरू जानै पर्ने ठाउँ नै हो। यहाँ नेपालदेखि मात्र नभएर इन्डियाका विभिन्न ठाउँदेखि पनि मान्छेहरू आउने गरेका छन्। हामीले प्रत्यक्ष जाँदै गर्दा हामी तपाईँहरूको सँगै हिँडिरहेका छौँ। तपाईँहरू हामी नमस्ते झरनाको लागि हामी अगाडि बढिरहेका छौँ। हामी तपाईँहरूसँग लगभग नमस्ते झरना प्रवेश गर्ने गेटमा पनि हामी आइपुगेका छौँ। हामी यसै गेटदेखि हामी नमस्ते झरनालाई अगाडि बढ्नेछौँ। पहिला नमस्ते झरनाको बिल काउन्टर यहाँ थियो, तर अहिले पनि बिल काउन्टर अगाडि राखिएको छ। हामी ठ्याक्कै नमस्ते झरना, सिम्सुवा नमस्ते झरनाको चाहिँ प्रवेशद्वारमा आइपुगेका छौँ। जिल्ला विकास समिति धनकुटाद्वारा यो निर्मित साँगुरी गढी सिम्सुवा क्षेत्र अगाडि बढिरहेका छ। हाम्रो सँगैको टोली अगाडि बढिरहनु भएको छ। यति बेला यो नमस्ते झरनासम्म पुग्ने बाटो चाहिँ एकदमै व्यवस्थित बनाएको छ। पहिलाभन्दा अहिले यति बेला एकदम व्यवस्थित हामी देख्न पाएका छौँ। रेलिङहरूको पनि व्यवस्थापन गरिएको छ। यहाँ केटाकेटीदेखि बुढापाकासम्म सबै जाने हुँदाखेरि अलिकति व्यवस्थापनको लागि भनेर पनि धेरै लगानी गरेको हामीले देख्न पाइरहेका छौँ। हामी धनकुटाका विभिन्न ठाउँहरू भ्रमण गर्दै विभिन्न ठाउँमा स्थानीयहरूको राम्रो लगानी हामी देखिरहेका छौँ। हामीसँगै टोली हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू हामी यहाँदेखि केही समय अगाडि बढ्नेछौँ। हामी लगभग 15-20 मिनटको हिँडाइपछि हामी नमस्ते झरना पुग्नेछौँ। हामी त्यहाँ एकछिन रमाइलो गर्नेछौँ र तपाईँलाई त्यो दृश्य देखाइरहेका छौँ। हामी तपाईँहरू बाटोमा दृश्य अगाडि देखिरहनु भएको छ। यो धनकुटाकै एकदमै पर्यटकीय क्षेत्र पनि हो सिम्सुवा नमस्ते झरना। धेरै मान्छेहरूको रोजाइ पनि हो। गर्मीको लागि एकदमै राम्रो ठाउँ हो। यति बेला भने हामी जाडोको मौसममा पनि बिहान बिहानको समयमा हामी नमस्ते झरनाको भ्रमण गरिरहेका छौँ। तपाईँहरूलाई सँगै भ्रमण गराइरहेका छौँ। विभिन्न ठाउँहरूमा तपाईँको अलिकति होर्डिङ बोर्डहरू पनि हामी अगाडि देखिरहेका छौँ। बाटोमा अलिकति सावधानीपूर्वक हिँडिदिनु होला। केटाकेटी भयो भने यो रेलिङदेखि खस्न सक्छन्। तल एकदमै अप्ठ्यारो बाटो पनि छ, जङ्गलको बाटोदेखि हामी जानुपर्छ। तर यति बेला बाटो व्यवस्थापन गरे पनि अलिकति सावधानी अप्नाइदिनु होला भनेर बिचबिचमा होर्डिङ बोर्डहरू पनि राखिरहेको छ। तपाईँहरू यदि पूर्वमा हुनुहुन्छ भने एकपटक अवश्य भ्रमण गर्नुहोला। हाम्रो टोलीले तपाईँहरूलाई स्वागत गरिरहनु भएको छ। यदि तपाईँहरू यहाँ प्रत्यक्ष भ्रमण गर्न सक्नुहुन्न भने यसै भिडियो मार्फत पनि तपाईँले मनपर्दो मनोरञ्जन लिनुहुन्छ, भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। हामी तपाईँलाई निरन्तर रूपमा चाहिँ हामी अगाडि गइरहेका छौँ। तपाईँहरू सँगै पनि हिँडिरहनु भएको छ। एकदमै रमाइलो बाटो छ, एकदमै रमाइलो ठाउँ हो। म पनि भर्खरै सिम्सुवा नमस्ते झरनाको भ्रमण गरेर आएको छु। म पश्चिमको मान्छे, पूर्वको भ्रमण गरेर एकदमै राम्रो ठाउँ भएको कारणले गर्दा तपाईँहरूलाई पनि एकपटक अवश्य भ्रमण गर्नुहोला भनेर हामीले यो सानो तपाईँहरूलाई भिडियो बनाएका छौँ। यदि तपाईँहरू नेपाल बाहिर हुनुहुन्छ भने पनि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र यो ठाउँको भ्रमण गर्न सक्नुहुन्छ। बिचमा नमस्ते झरना जाँदै गर्दा एउटा होटलको पनि व्यवस्था छ। यहाँ फ्री वाइफाई सेवा सहितको एउटा होटल पनि छ। तपाईँहरू यदि तपाईँ बाटोमा थकाइ अथवा विश्राम मेट्न चाहनुहुन्छ, भोक लागेको छ भने पनि खाना खान सक्नुहुन्छ। यहाँ होटलको पनि व्यवस्था गरिएको छ। तपाईँहरू यहाँदेखि पूजा सामग्रीको पनि तपाईँहरूले व्यवस्था देखिरहँदाखेरि अगाडि के छ त भन्नुहोला। अगाडि मन्दिर पनि छ है, त्यहाँ गुफा पनि छ। त्यो अहिले हामी त्यो पुरै गुफाहरू हामी जाने छैनौँ, हामी नमस्ते झरना तपाईँहरूलाई देखाउनेछौँ। तर अगाडि गुफा पनि छ र त्यो गुफामा पनि मान्छेहरू जाने गर्दछन्। र मैले भनिसकेको छु, तपाईँहरू यहाँभन्दा अगाडिदेखि चाहिँ नमस्ते झरनामा तपाईँ प्रवेश गर्दै गर्दा त्यहाँ नमस्ते झरनाभित्र तपाईँहरूले कुनै पनि पेय पदार्थहरू, खाद्य पदार्थहरू बाहिरबाट लगेर जान पाउनुहुने छैन।
यहाँ तपाईँले जे त्यहाँ प्राप्त हुनेछ त्यही खानुहुनेछ र बाहिर फोहोर पनि गर्न पाउनुहुनेछ। बिचमा फोहोर फाल्नेको पनि व्यवस्था गरिएको छ, रेस्टरुमहरूको पनि व्यवस्था गरिएको छ। बाटो अलिकति यहाँ पहिरो गएको कारणले गर्दा भर्खरै पहिरो व्यवस्थापन गरिएकोले अलिकति बाटो अप्ठ्यारो छ। केटाकेटीसँग जाँदै हुनुहुन्छ भने अलिकति सावधानी अप्नाइदिनु होला। बोर्डहरू पनि बिचबिचमा हाम्रो बोर्ड राखिरहेको छ जहाँ अलिकति सावधानी अप्नाइदिनु होला भनेको छ। त्यही भएर तपाईँहरू सावधानपूर्वक हिँडिदिनु होला। एकदमै रमाइलो ठाउँ छ, हामी तपाईँहरूलाई यति बेला देखाइरहेका छौँ। एकदमै चिरपरिचित सुन्दर पर्यटकीय नगरी नमस्ते झरना यो प्रेमिल जोडीहरूका लागि पनि एकदमै सुहाएको ठाउँ हो भन्छु म। त्यहाँ तपाईँको यो गर्मीको समयमा एकदमै मान्छेहरूको भिडभाड हुने गर्दछ। अलिकति दिउँसो र गर्मीको समय भने यहाँ मान्छेहरूको राम्रो भिडभाड हुने गरी हामी देखिरहेको छ। हामी जाडोको मौसममा छौँ, त्यति धेरै मान्छेहरूको व्यवस्था पनि छैन, तैपनि हामी फर्किँदै गर्दा थुप्रै मान्छेहरूको चाहिँ भिडभाड थियो। अलिकति दिउँसोमा हामी अलिक बिहानकै समयमा छौँ, हामी खाना नखाँदै हामी हिँडिरहेका छौँ। अब भने हामी नमस्ते झरना प्रवेशको बिल काउन्टरमा आइपुगेका छौँ। हामी यहाँदेखि तपाईँहरूको बिल काटेर हामी टिकट लिएर मात्र हामी अगाडि बढ्न सक्नेछौँ। हामी अब टिकट काउन्टरमा गएर हामी टिकट काट्ने तयारी गरिरहेका छौँ। सम्भवतः अब हामी टिकट काट्नेछौँ र यहाँदेखि तपाईँको पर व्यक्ति 30 रुपियाँ चाहिँ टिकट दर रहेको छ। एउटा व्यक्तिको 30 रुपियाँ टिकट दर रहेको छ। र यसै गरी तपाईँ यदि क्यामेरा लगेर जाँदै हुनुहुन्छ भने क्यामेराको 10 रुपियाँ चार्ज तिर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्नुभएको भोगटे देख्नुभएको छ, सुकाइएको खुर्सानी पनि छ, तपाईँको अमलाहरू पनि छ। यदि तपाईँहरूले यो किन्न पनि सक्नुहुन्छ यहाँ। र हामी 30 रुपियाँ दुईजना हामी टोली थियौँ, दुईजना र एउटा क्यामेरासहित हामी 70 रुपियाँ यहाँ तिरेर हामी भने अगाडि यति बेला टोली हामी अगाडि बढिरहेका छौँ। अब भने हामी नजिकै त आइसकेका छैनौँ, अझै पनि हामी 5-7 मिनट अझै हिँडिसकेपछि पनि मात्र हामी नमस्ते झरना गर्नेछौँ। हामी यतिखेर ओह्रालो झरेका छौँ, जहाँदेखि हामी गेट प्रवेश गऱ्यौँ त्यहाँदेखि अलिकति ओह्रालो झर्दै आइरहेका छौँ। यहाँ हामी तपाईँको खोलामा एउटा पुल छ, एकदमै राम्रो पुल छ। धेरै मानिसहरू आएर यहाँ केही समय बिताउने र फरक फरक गरी फोटो खिच्ने पनि चलन छ। यहाँ मान्छेहरूको भिडभाड पनि हुने गर्छ। यति बेला छ बिहानकै समय भएर मान्छे छैन, तर धेरै मान्छेहरू यहाँ दिउँसोको समयमा र गर्मीको समयमा आउनेछन्। जाडोको समयमा पनि मान्छे आउँछन् भने गर्मीको समयमा त एकदमै आउने, झरनामा नुहाउने, रमाइलो गर्ने सम्पूर्ण कामहरू गरिरहेको छन्। अब भने हामी केही समय टोली हामी त्यहाँ रोकियौँ, हामी पनि हातले इसारा गरिरहेका थियौँ। हामी केही समय त्यहाँ रोकियौँ, हामी पनि केही फोटोहरू खिच्यौँ, फोटो सेसन गरेर हामी अगाडि बढिरहेका छौँ। अगाडि हामी देखिरहेका छौँ गएर भर्खरै फर्केको केही टोलीहरू पनि आउनुभएको छ, हामी देखिरहेका छौँ। साथीहरू, भन्नुको अर्थ यो एकदमै व्यवस्थित धेरै मान्छेहरूको, मैले अघि पनि उद्घोष गरेँ, यो प्रेमको एउटा चिनारी पनि हुन सक्छ। यदि प्रेमिल जोडीहरू यो ठाउँको भ्रमण गर्नुभयो भने एकदमै राम्रो ठाउँ हो। पुल चाहिँ एकदम व्यवस्थित तरिकाले राखिएको छ र बाटोको दुवैतर्फ चाहिँ तपाईँको हामीले देख्न सक्छौँ रेलिङहरू राखिएको छ। एकदमै रमाइलो ठाउँ छ भन्छु म। यदि तपाईँहरू पूर्व यदि धनकुटाको यो ठाउँ जान सम्भव हुन्छ भने तपाईँहरू जानुहोस्, एक दुई दिन छ धनकुटा भेडेटार तपाईँ घुम्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ हिले जान सक्नुहुन्छ, फक्रीबास जान सक्नुहुन्छ, त्यस्तै नमस्ते झरना पनि प्रवेश गर्न सक्नुहुन्छ, बसन्तपुर पनि जान सक्नुहुन्छ। यदि तपाईँ अन्त जान सक्नुहुन्न भने, यदि नजिकै हुनुहुन्छ पूर्व र तपाईँसँग केही साधन छ भने नमस्ते झरना चाहिँ अवश्य पनि एकचोटि पुग्नुहोला। सबैको रोजाइको बाटो पनि हो नमस्ते झरना। हामी सबै बाटोहरूको भिडियो गर्न असम्भव भइरहेका छौँ, हामी हिँडिरहेका छौँ, हामीलाई पनि अप्ठ्यारो भइरहेको छ। र हामी बिच बिचबाट यी भिडियोहरू गरे पनि हामी 5-7 मिनट बाटो यस्तै यस्तै नै हो, हामी अगाडि बढिरहेका छौँ, यही बाटै बाटो अगाडि बढिरहनेछौँ। हामीलाई अलिकति अप्ठ्यारो भइरहेको छ, गाह्रो भइरहेको छ, यो बिहानको समय हो, अप्ठ्यारो भइरहेको छ। यसरी हामी हिँडिरहेका छौँ। एकदमै तपाईँको गाह्रो पनि हुन्छ, तैपनि हामी निरन्तर रूपमा तपाईँहरूसँग साथ रहनेछौँ। हामी बिहानको लगभग राउन्ड हामी 10-11 बजेको हामी बाटोमा यति बेला यहाँ हिँडिरहेका छौँ। यसर्थ पनि एकदमै रमाइलो बाटो, अलिकति यहाँ रेलिङ बिग्रिएको छ, माथिबाट ढुङ्गा खसेको कारणले गर्दा ढुङ्गा त्यहाँ लाएर त्यो रेलिङ भाँचिएको हो र हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई बाटोको दृश्यहरू देखाइरहेका छौँ। हामी एकछिनपछि झरनामा पुग्नेछौँ र झरनामा केही बेर हामी रमाइलो पनि गर्नेछौँ। त्यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ, जुन दृश्यले तपाईँलाई एकपटक धनकुटाको नमस्ते झरना पुग्नै पर्छ है भन्ने लाग्नेछ। हामी निरन्तर रूपमा बाटोमा अगाडि बढिरहेका छौँ। यस्तै बाटाहरू छन्, रेलिङहरू छ, सिँढीहरू छ, निरन्तर रूपमा हामी सिँढीबाट अगाडि बढ्नेछौँ र हामी यहाँ विषयमा हामी जाँदै गर्दा मैले अघि गुफाको कुरा तपाईँहरूलाई गरेका थिएँ। बाटोमा हामीले तपाईँले यहाँ मायादेवी मन्दिर जाने माथि भन्नु छ, यहाँदेखि हामी अगाडि गुफा जानेछौँ। गुफा जाने बाटो पनि अगाडि रहेको छ। हामी नमस्ते झरनाको बाटो भन्दा पनि हामी यति बेला हामीले यो मन्दिर देखाइरहेका छौँ, मायादेवीको मन्दिर। अब हामी चाहिँ महाकाली देवीको मन्दिर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अब हामी नमस्ते झरना चाहिँ हामी तल्लो बाटो नमस्ते झरना जान्छौँ। यो नमस्ते झरनाको बाटो चाहिँ होइन, हामी तल्लो बाटो जान्छौँ। यति बेला तपाईँहरूलाई भने हामी तपाईँहरू निरन्तर रूपमा देख्नु भएको छ। अलिकति हामीसँग अप्ठ्यारो पनि भइरहेको छ, तैपनि हामी निरन्तर रूपमा हिँडिरहेका छौँ। यो बिहानको समय छ, अलिकति ढौ हुन्छ, हिँड्दै हिँड्दै हामी निरन्तर रूपमा हिँडिरहेका छौँ। हामी किन पनि रेस्ट नगरिकन हिँडिरहेका छौँ भने तपाईँहरूलाई हामी निरन्तर रूपमा बाटोको दृश्यहरू देखाइरहेका छौँ। हामीसँग क्यामेरामा तपाईँलाई कम समयमा हामी धेरैभन्दा धेरै मनोरञ्जन दिने प्रयत्न गरिरहेका छौँ। यसर्थ पनि हामी एक अर्काले क्यामेरा चलाएर क्यामेरा एकअर्कासँग साटेर दुईजना सँगै हिँडिरहेका छौँ। तैपनि दुईजनाले क्यामेरा साट्दै हामी दुवैजना तपाईँहरूसँग दृश्यमा पनि म क्यामेरामा थिएँ र दाइले चाहिँ अगाडि हुनुहुन्थ्यो। यति दाइ क्यामेरामा हुनुहुन्छ र मेरो आदरणीय दाजु क्यामेरामा हुनुहुन्छ र म चाहिँ अगाडि तपाईँसँग दृश्यमा देखिरहेको छु। यति बेला जो यो आवाज तपाईँले सुनिरहनु भएको छ, यो को बोल्दैछ भन्ने तपाईँलाई लाग्छ भने यति बेला तपाईँले स्क्रिनमा देखेको अनुहार नै यति बेला तपाईँसँग आवाजमा छ। हामी तपाईँको अलिकति त्यो आवाजलाई परिवर्तन गरेर यति बेला हामी त्यो कोठाबाट हामीले आवाजलाई चाहिँ रेकर्ड गरिरहेका छौँ। हामीसँग भिडियो रेकर्ड गरिरहेका थियौँ। हामी भिडियो रेकर्ड गरेर हामी खुट्टामा हामी सँगै गएर भिडियो रेकर्ड गरेका छौँ र त्यो भिडियोमा आएको आवाज अलिकति तपाईँहरूसँग नबुझिने खालको रहेर हामी एउटा कोठामा आएर भिडियो एडिट गर्दै गर्दा हामीले आवाजलाई पनि राखिरहेका छौँ। यति बेला म त्यो ठाउँको भ्रमण गरेर आफ्नो रुममा आएर तपाईँहरूसँग कुरा गरिरहेको छु। तपाईँहरूलाई त्यो दृश्य चाहिँ यति बेला ब्रिफिङ गरिरहेको छु। भन्नुपर्दा मलाई एकदमै आनन्द महसुस भएको छ, गर्व पनि मलाई महसुस भएको छ कि मैले नमस्ते झरनाको अवलोकन गरिसकेको छु। र त्यो अवलोकन गर्न तपाईँलाई म किन अनुरोध गरिरहेको छु भने धनकुटा नेपालकै पूर्वको सुन्दर नगरी, पर्यटकीय नगरी हो धनकुटा र धनकुटाको फेदीमा रहेको नमस्ते झरना गर्मीको समयमा एकदमै तपाईँहरूको रोजाइको विषय हुन सक्छ। साथीभाइहरू गएर रमाइलो गर्ने ठाउँ पनि हुन्छ र नमस्ते झरना हामी अघि प्रवेश गर्दै गर्दा त्यहाँ पिकनिक खाने ठाउँको पनि व्यवस्था गरिएको थियो। त्यसै गरी पनि व्यवस्था छ, मन्दिर मान्छेहरू आउने गर्छ। यहाँ नेपालबाट मात्र नभएर इन्डियाका विभिन्न ठाउँहरूदेखि पनि मान्छे आउने गर्दछन् र बाहिरका केही अन्तर्राष्ट्रिय पर्यटकहरू पनि बेला मखतमा यता आउँदा गर्दा नमस्ते झरना आउँदै गर्दछन् र भोलिको पर्यटकीय नगरी पनि हो, पर्यटकीय क्षेत्र पनि हो व्यवस्थित। यसलाई व्यवस्थापन गर्नु हामी सबैको दायित्व पनि हो। व्यवस्थापन कति बेला हुन्छ भने यदि हामी यो ठाउँको भ्रमण गर्दैछौँ, हामी यो नजिक छौँ र यो ठाउँको हामी भ्रमण गऱ्यौँ भने यहाँको हामी प्रवेश गर्दै गर्दाको टिकटको रकमले यहाँको व्यवस्थापन हुनेछ। व्यवस्थापन पनि राम्रो छ। बाटाहरूमा चाहिँ रेस्ट गर्नको लागि अलिकति बाटोहरूमा चाहिँ तपाईँको ठाउँहरू पनि छ, तपाईँहरू बसेर एकछिन आराम गर्न पनि सक्नुहुन्छ। हामीसँग तपाईँहरूसँगै आउने यो ठाउँको भ्रमण गर्न सक्छ। हामी भर्खरै स्क्रिनमा देख्यौँ केही साथीहरू प्रेमेल जोडीहरू पनि यो स्क्रिनमा हामीसँग सेयर गरिराख्नु भएको छ। यहाँ मान्छेहरू एकदमै धेरै मान्छेहरूको आवाज चाहट हुन्छ गर्मीको समयमा र जाडोको समयमा पनि मान्छेहरू आउने गर्छन्। हामी अब केही क्षणमा नै नमस्ते झरना पुग्नेछौँ। हामी नमस्ते झरनाको नजिकै पनि छौँ। जति हामी नमस्ते झरनाको नजिक जाँदैछौँ त्यो आवाज, त्यो पानीको जुन छलछल आवाज छ, त्यो आवाजले नै मनलाई एकदमै आनन्द
आवाज छ यसको, छुट्टै आवाज छ, छुट्टै उमङ्ग छ।
लाउँछ। यो आवाज नै हामी निरन्तर रूपमा सुनिरहँ जस्तो आवाज छ।
खोलाको आफ्नै चाल छ, आफ्नै
यो एकदमै मनलाई छुने खालको आवाज छ। यो हामी यो आवाजसँग नजिक हुन चाहन्छौँ। हामी हरेक छिन यो आवाजसँग सँगै बस्न चाहन्छौँ। यसर्थ पनि हामी जति जति नमस्ते झरनाको नजिक गइरहेका छौँ त्यति त्यति हाम्रो मनलाई आनन्द प्रदान गरिरहेको छ। त्यो पानीको चञ्चल, त्यो पानीको हिँडाइ हामी एकदमै मन देख्न चाहन्छौँ, त्यो आवाजलाई सुन्न चाहन्छौँ। हाम्रो मुटुले त्यो आवाजलाई महसुस गरिरहेको छ।
तपाईँले यो बोर्ड देख्न सक्नुहुन्छ।
मलाई लाग्छ तपाईँहरूलाई पनि यति बेला बजिरहेको आवाजले एकदमै मुटुमा छोइरहेको छ।
यो बजेट व्यवस्थापनमा चाहिँ नमस्ते झरना चाहिँ त्यो पुलहरू चर्चहरू बनाउँदाखेरिको चाहिँ लागत सहभागिता, जनसहभागिता अनि गापाबाट बजेट छुट्याइएर यसरी बनाइएको रहेछ।
यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ।
यो हामीले सामान्य एउटा जानकारीको लागि।
त्यो थकान जति त्यहाँ भए पनि एकदम धेरै उमङ्ग लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ। नयाँ एकदमै फरक अनुभूति हो नमस्ते झरना। अरू पर्यटकीय स्थल र नमस्ते झरना एकदम फरक अनुभूति पनि हो। त्यसर्थ पनि हामी पहिला ढिला नगरिकन हामी नमस्ते झरनामा पुग्छौँ।
एकदम हतारमा छु है म, एकदम हतारमा छु।
नजिकै आइसकेका छौँ। हामी एकदम हतारमा छौँ।
त्यतिखेर अब तपाईँलाई
म दगुरिरहेको छु, तपाईँलाई लाग्छ किन दगुरिरहनु भएको छ, मलाई एकदम आतुर भइरहेको छ, मलाई त्यो आवाजले छोइरहेको छ, मलाई त्यो आवाजले तानिरहेको छ।
यो ठाउँ चाहिँ अलिकति व्यवस्थित तरिकाले अलि ध्यान दिनुपर्ने अलिकति जति नै सम्भावना देखिन्छ।
तपाईँलाई थाहा छ नि, जसरी चुम्बकले चुम्बकीय तत्त्वलाई कसरी एट्र्याक्ट गर्छ, त्यो चुम्बक जान्छ, त्यो चुम्बकीय तत्त्व त्यति नै तानिरहेको छ।
यसलाई चाहिँ क्यामराम्यानले पनि
जुन त्यो आवाज जति हामी नमस्ते झरना नजिक त्यति हामीलाई त्यो आवाजले तानिरहेको छ, त्यो झरनाले तानिरहेको छ। म कति बेला त्यो झरनामा जाउँ, त्यो झरनासँग रमाइलो गरौँ, सँगै अँगाल्यौँ अनि रमाइलो गरौँ, त्यो आवाजसँग मन्त्रमुग्ध हौँ।
दर्शकलाई बेरेको छ दर्शकलाई शैलीलाई हामी एकदम झर्ना नजिक आइपुगेका छौँ।
त्यो दृश्यले नै गर्दा मलाई तानिरहेको छ। हामी दगुरिरहेका छौँ, एकदम हतारमा छौँ। हामी कति बेला पुग्छौँ भन्ने त्यो आवाजले मलाई तानिरहेका छौँ। त्यसर्थ पनि हामी एकदम हतारमा छौँ। तपाईँहरूसँग गफ गर्दै पनि छौँ र हामी एकदमै दगुरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ स्क्रिनमा पनि अलिकति क्यामेरा किन हल्लिरहेको छ भन्दा क्यामेरा मेन र
एकदम जाडोको मौसम छ यो माघको 2 गते। यसो जाडोमा पनि एकदम छुट्टै अनुभूति दिइरहेको छ यो झरनाले, हामी देख्न सक्छौँ।
अब भने हामी नमस्ते झरना अथवा नमस्ते झरना प्रवेश गरिसकेका छौँ। यति बेला तपाईँले झरना देख्न सक्नुहुन्छ।
अनि यसरी तपाईँहरू पनि यदि धरान तपाईँको धनकुटाको यदि भ्रमणमा आउँदै हुनुहुन्छ भने तपाईँसँग यदि पर्याप्त नयाँ ठाउँ घुम्ने अवलोकन घुम्ने यदि ठेगाना छ भने तपाईँले हेरेटारदेखि तपाईँको लगभग 15-13 किलोमिटर तल झरिसकेपछि हेरेटारमा रहेको नमस्ते झरना चाहिँ अवलोकन गर्न सक्नुहुन्छ।
धनकुटाको फेदीमा रहेको नमस्ते झरनामा हामी आइपुगेका छौँ। लगभग हामी यो क्यामेरामा हामीसँग जति नै समय हामी तपाईँ क्यामेरामा देखिए पनि लगभग 10 15, 15-20 मिनटको हिँडाइपछि हामी नमस्ते झरना प्रवेश गरेका छौँ। हेरेटारदेखि 10 किलोमिटर लगभग फेदीमा पर्ने 10 किलोमिटरदेखि हामी 20 मिनट जति हिँडिसकेपछि धनकुटाकै नमस्ते झरना एकदम व्यवस्थित झरनामा आइपुगेका छौँ।
यसो तपाईँ ऐतिहासिक महत्त्व पनि छ, सबैभन्दा छ, यात्रा रूपमा रूपमा अवलोकन गर्न सक्नुहुन्छ।
एकछिन हामी तपाईँलाई स्क्रिन सेयर गर्न चाहन्छौँ, जहाँ तपाईँले यो नमस्ते झरनाको खोलाको आवाज, त्यो शीतलता अनि त्यो हिँडाइलाई देख्दा एकछिन तपाईँले यसलाई हेरेर आनन्द लिनुहोला।
हामी यसमा एकछिन रमाइलो गर्नेछौँ र तपाईँहरूले पनि एकछिन अवश्य भ्रमण गर्नुहोला, यो आग्रह गर्न पनि चाहन्छु। अब हामी एकछिन यहाँ रमाइलो गरेर हामी फेरि फर्कनेछौँ नमस्ते
मेरो आवाजलाई भन्दा पनि त्यो हेराइलाई आनन्द
यो धनकुटा र धरान अनि भेरेटारको बिचमा एउटा यो नमस्ते झरनामा छौँ अहिले। हामी नमस्ते झरनाको अवलोकन गरिरहेका छौँ। यदि कोही साथीहरू साँच्चीकै यो क्षेत्रमा चाहिँ भ्रमण आउँदै हुनुहुन्छ भने तपाईँले एउटा भ्रमणको प्याकेजको रूपमा नमस्ते झरनालाई पनि नछुटाउनु होला। किन भन्दा यो तपाईँ बाटोमा आउँदै, हामीले बाटोमा आउँदै गरेको पनि हामीले तपाईँलाई दृश्य देखायौँ। बाटोमा विभिन्न कुराहरू हामीले क्याप्चर गरेर हजुरहरूलाई चाहिँ तपाईँहरू रियालिटीमा यहाँ आउन नसके पनि हामीले भर्चुअल रूपमा चाहिँ तपाईँलाई नमस्ते झरनाको चाहिँ हामीले चाहिँ भ्रमण त गराइसकेका छौँ। तर यदि तपाईँ कोही यो ठाउँमा आउँदै हुनुहुन्छ भने पनि रियलमा नमस्ते झरनाको चाहिँ मजा लिन चाहिँ नछुट्नु होला। अब हामीले एउटा यो प्याकेजको रूपमा नमस्ते झरना पनि यहाँ भएको कुराहरू जानकारी गराउँदै यो झरनाको हामीले एकछिन चाहिँ मनोरञ्जनका साथ अवलोकन गर्ने र यो ठाउँको चाहिँ मजा लिने कार्यक्रमहरूतिर जाँदैछौँ हामी। कृपया तपाईँहरू पनि यदि यो क्षेत्रमा चाहिँ भ्रमणको लागि अथवा चाहिँ घुम्नको लागि आउँदै हुनुहुन्छ भने नमस्ते झरनालाई चाहिँ अवलोकनको एउटा चाहिँ बाटोको रूपमा राखेर एउटा प्याकेजको रूपमा नमस्ते झरनालाई पनि मिसाएर चाहिँ यो क्षेत्रमा चाहिँ भ्रमणको लागि आउनु होला भन्दै अब हामी नमस्ते झरनाको चाहिँ अवलोकनतिर जान्छौँ।
धन्यवाद। अब हामी नमस्ते झरनालाई अवलोकन गरेर माघको एकदम चिसो भए पनि अब हामीसँग जुत्ता लगाएका छौँ, मजा लागेका छ। हामी सबै खोलेर एकछिन हामी रमाइलो गर्नेछौँ नमस्ते झरनामा। यसर्थ पनि अब देखिरहनु भएको छ, एकदम हामी एकछिन एकदम भव्य रमाइलो गर्नेछौँ हामी नमस्ते झरनामा। अनि तत्पश्चात तपाईँहरूलाई हामीले यतिन्जेलसम्म नमस्ते झरना हामी जहाँ बाटोदेखि यहाँसम्मको नमस्ते झरना सबै अवलोकन गराएका छौँ र तपाईँहरूले पनि एकदम यहाँ आफै प्रत्यक्ष सहभागिता हुन नसके पनि यो नमस्ते झरनाको एकदम मनोरम दृश्यलाई एकदम अवलोकन गरिदिनु भएको छ भन्ने पूर्ण आशा गर्न चाहन्छौँ।
हामी तपाईँहरूलाई यति बेला नमस्ते झरनाको चाहिँ अवलोकन गराइरहेका छौँ। हामी एकछिन नमस्ते झरनामा रमाइलो गर्नेछौँ। त्यो दृश्य पनि तपाईँहरूको माझमा म सेयर गर्न चाहेँ, तपाईँहरूलाई हामी देखाउन चाह्यौँ। यति बेला हामी रमाइलो गर्नेछौँ नमस्ते झरनामा। यो चिसोको मौसम चाहिँ एकदमै जाडो छ म भनिरहेको छु, तर हामी यति लामो बाटो तय गरेर नमस्ते झरनामा पुगिसकेपछि हामीलाई न जाडोको प्रभाव हुन्छ न गर्मीको प्रभाव हुन्छ, हामीलाई केवल प्रभाव हुन्छ त त्यो मनोरम दृश्यसँग मनोरञ्जन गर्ने बेला, त्यो झरनालाई आफ्नो अङ्गालोमा ल्याउने, त्यो पानी, त्यो चिसो मौसमलाई पनि आफ्नो खुट्टामा महसुस गर्ने, त्यो पानी, त्यो झरना, त्यो छहरालाई महसुस गर्ने नै हाम्रो एउटै मात्र लक्ष्य हुन्छ। यसर्थ हामी त्यससँग रमाइरहेका छौँ। एकदमै चिसो छ पानी, तर हामीलाई के थाहा छ भने एकदमै माया छ त्यो पानीले हामीलाई पनि एकदमै माया गरेको छ। एकदमै हृदयदेखि नै उसले आभार प्रकट गरेको छ। लामो यात्रा तय गरेर आउनुभएको छ। त्यो थकानलाई मेटाउनका लागि पनि उसले भरपुर आनन्द दिइरहेको छ जस्तो लाग्छ मलाई। त्यो आनन्द दिइरहेको छ, हामीसँग उसले समय सेयर गरिरहेको छ, हामीसँग त्यो पानीसँगै बसिरहेको छ। निरन्तर रूपमा नयाँ छ, निरन्तर रूपमा हरेक क्षण नयाँ नयाँले हामीलाई चाहिँ के गरिरहेको छ, स्नेह गरिरहेको छ, हामीसँग सँगै रमाइलो गरिरहेको छ। हामी स्क्रिनमा देखिरहेका छौँ। यसर्थ पनि यदि तपाईँहरू नजिक हुनुहुन्छ, सम्भव छ भने नमस्ते झरनाको अवलोकन गर्नुहोस्, होइन भने यो भिडियो हेरेर नै नमस्ते झरनाको अवलोकन गर्नका लागि अनुरोध गर्दै तपाईँहरू सम्पूर्णलाई यतिन्जेलसम्म यो भिडियो अवलोकन गरिदिनु भयो, हामी सँगै बस्नुभयो, रमाइलो गर्नुभयो। यतिन्जेलको यो 20 मिनटको यात्रा रहेको लागि तपाईँहरू सबैलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरूको माझबाट पनि हामी पनि यो यात्राबाट बिदा हुन चाहन्छौँ। र
यस्तै अन्य जानकारीमूलक र रमाइलो भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद।